नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्ने गर्छौँ। पछाडिका धौलागिरी संवाद हामीले कोरोना महामारीसँग जोडेर कार्यक्रम सञ्चालन गरेका थियौँ। आजको यो धौलागिरी संवाद भने अलि फरकसँग गर्ने हामीले तयारी गरेका छौँ। विशेष गरेर कोरोना महामारीको चर्चा सँगसँगै गण्डकी प्रदेशमा अझ पनि राजनीतिक चर्चा छ, जुन पछाडिको समयमा गण्डकी प्रदेश सरकार का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको सरकार बचाउने राष्ट्रिय जनमोर्चाका सांसद कृष्णबहादुर थापालाई राष्ट्रिय जनमोर्चाले कारवाही गर्यो भनेर जानकारी गराएको थियो। केही पैसामा सांसद बिक्री भए भनेर चित्रबहादुर केसीले भनेका कुराहरू पनि बाहिर आएका थिए। साँच्चै के छ जनमोर्चाको धारणा, के छ चित्रबहादुर केसीको धारणा? आज हामीले यो कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग टेलिफोन संवाद गर्ने जमर्को गरेका छौँ। यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। अध्यक्षज्यू,
हजुर,
आरामै हुनुहुन्छ नि?
ठिकै छु।
अब अहिले देशमा दुईवटा चर्चा छ, एउटा कोभिडको चर्चा, अर्को तपाईँलाई विशेष गरेर हजुरहरूको पार्टीको चर्चा। यो गण्डकी प्रदेशमा अलिक बढी चर्चा छ। अब के भन्नुहुन्छ यसमा?
अब कोभिडको चर्चा त अब मानव जातिले अब यस्ता अब स्थिति बेहोर्दै आएको पहिलेदेखि नै। अहिले अब जो यो जलवायु परिवर्तनले गर्दाखेरि अब जसले यो प्रतिकूल स्थिति प्रकृतिमाथि चाहिँ दोहन गरेर यस्तो प्रतिकूल स्थिति खडा गरे, अब त्यो अरू सर्वसाधारण मान्छे चाहिँ नि अब चाहिँ ठुलो पैमानामा चाहिँ मृत्यु भइराखेको छ, बिरामी छन्। अब सरकारको ध्यान यो बिरामीलाई कोरोनाका विरुद्ध लड्ने भन्दा पनि सत्ता स्वार्थ, गुटगत स्वार्थ, कोटीको स्वार्थमा चाहिँ लडाइँ भइरहेको छ नेपालको सन्दर्भमा। अरू देशमा त अब कोरोनाका विरुद्धमा सम्बन्धित देशका सरकारहरूले धेरै थोरै चाहिँ प्रयत्न गर्दै आएका छन्। यस्तै हो समाज।
अब यसमा तपाईँहरू पनि समावेश हुनुभयो कि? अब जस्तै गण्डकी प्रदेशको पनि सरकारलाई तपाईँहरूले ढाल्न खोज्नुभयो, तपाईँका पार्टीकै सांसदहरूले फेरि मान्नु भएन। अब यसमा त तपाईँहरू पनि अब यो एउटा भनौँ न एउटा ड्रममा तपाईँहरू पनि चोपल्लिनु भएन यो काण्डमा?
होइन, पार्टीको नीति र पार्टीभित्रका व्यक्तिले गर्ने चाहिँ अनुशासनविहीन कुरा एउटै होइन। कतिपय पार्टीका नीतिहरू हुन्छन् तपाईँ चाहिँ बार्गेनिङ गर्ने, सत्ता स्वार्थको लागि, पदको लागि त्यो पार्टीकै नीति अन्तर्गत गर्नुभयो, देख्नुभयो तपाईँले। यो 50को चाहिँ दशकदेखि यता यो देखिरहनु भएको छ। राष्ट्रिय जनमोर्चा 51 सालदेखि छ संसदमा र अहिलेसम्म कुनै पनि सांसदहरूले पार्टीले दिएको निर्देशनलाई पालना नगरेको इतिहास अहिलेसम्म छैन। अरू पार्टीमा त्यस्तो विकृति विसङ्गति त्यो सबै हामीले देख्दै बेहोर्दै आएको राष्ट्रिय जनमोर्चामा यसपालि त्यस खालको चाहिँ स्थिति देखियो। त्यस कारणले पार्टीको नीति होइन कि व्यक्ति विशेषको तपाईँ चाहिँ प्रवृत्तिले यस्ता स्थिति सिर्जना हुन्छ।
हामीले कृष्ण थापा, सांसद कृष्ण थापासँग पनि कुराकानी गरेका थियौँ अध्यक्षज्यू। उहाँले के भन्नुभयो भने मलाई अध्यक्षज्यूले पैसा खायो, पैसामा बिक्यो, करोडौँमा बिक्यो भनेर आरोप लगाउनु भयो। अब छानबिन गर्न सक्नुहुन्छ, यो जमानामा पैसा खाल्टामा गाड्ने पनि होइन, ब्याङ्कमा बाहेक बोरामा लुगाउनु पनि मिल्दैन। मेरो पार्टीको अध्यक्षले त्यसो भन्नुभयो होला जस्तो लाग्दैन, मिडियामा आयो कि साँच्चै भन्नुभयो भन्नुभएको थियो उहाँले। के भन्नुहुन्छ?
होइन, मैले उहाँलाई त लामो समयदेखि चाहिँ अब खेलाएर पार्टीमा हिँडाएर सबै विचार गरेरै अब प्रदेशको सांसद गराउनको लागि त मैले आफैले चाहिँ बसेको, आफूले नेतृत्व गरेको, समितिले गरेको निर्णय हो नि। त्यसो भएर मैले समग्रमा चाहिँ संसदीय प्रणालीभित्रका विकृति विसङ्गति होइन, मन्त्रीहरूको व्यापार हुने, धन पैसाको व्यापार हुने, पदको व्यापार हुने, अब यस खालका विकृति प्रवृत्तिका कुरा गरेको समग्र संसदीय प्रणालीभित्र देखिने कुराहरू नत्र तपाईँ चाहिँ नि अब फलानाले पैसा खा, ढिस्कानाले पैसा खा भन्ने कुरा चाहिँ पैसा खाने त्यो विकृतिका कुरा गर्दाखेरि गरेको अब उहाँलाई त्यस्तो चस्को पस्यो।
उहाँले पनि के आरोप लगाउनु भयो भने कतै हाम्रा नेताहरूले काङ्ग्रेसका पैसा खाएर पो हामीलाई काङ्ग्रेसलाई भोट दियो भनेर भने कि भनेर त भन्न पाउनुभयो नि उहाँले, होइन? पाउनु भएन?
होइन, त्यो उहाँले भन्नुभयो, त्यसको पनि अब इतिहासले प्रमाणित गर्ने कुरा हो। हामी यस्ता खालका खेल, यस्ता खालका किनबेचका खेल, यस्ता खालका फोहोरी खेल धेरै लामो समयदेखि देख्दै बेहोर्दै आइरहेका छन्। राष्ट्रिय जनमोर्चा यस्ता खेलमा पार्टीका निर्देशन, पार्टीका चाहिँ अब निर्णयलाई तपाईँ चाहिँ पालन गर्ने कुरामा अहिलेसम्म 2051 सालदेखि राष्ट्रिय जनमोर्चा संसदमा छ। कुनै पनि सांसदहरू पछि हामीलाई छोडेर गए त्यो बेग्लै कुरा हो, तर संसदमा छन्जरी पार्टीको निर्णय, पार्टीको निर्देशन त्यो उल्लङ्घन गरेको चाहिँ इतिहास थिएन। अब यसपालि कृष्ण थापाजीले त्यो उल्लङ्घन गर्नुभयो, अब त्यो बेग्लै कुरा हो। त्यस कारणले त्यो गर्नु हुँदैन थियो उहाँले भन्ने कुरा हो।
अब उहाँको गुनासो के पनि छ भने अरूले त नबुझिहाल्न्, कमसेकम हाम्रो अध्यक्ष चित्रबहादुर के.सी त बागलुङकै मान्छे, हिजो हामीले भोगेको सँगै देखेको, अहिले पनि मुद्दा कतिपय हाम्रा साथीहरूलाई मुद्दा लागेका छन्। अस्तिको केस जुन बडीघाटमै देखियो त्यसमा पनि हाम्रा साथीहरूलाई फसाइएको छ। अब यति जान्दा जान्दै पनि उहाँले किन जबरजस्ती काङ्ग्रेसलाई भोट दिल भने हाम्रो सधैँ लडाइँ मेलापातामा जहाँसुकैको लडाइँ काङ्ग्रेससँग छ र पनि काङ्ग्रेसलाई भोट दिल किन भन्नुभयो भनेर उहाँले पनि आश्चर्य मानेको जस्तो बुझिन्छ क्या कुराकानीमा अध्यक्षज्यू।
यसो नि, यो चाहिँ अहिलेको अब एमाले खास गरेर केन्द्रीयको चाहिँ केन्द्रको सरकारले, एमालेको सरकारले खास गरेर प्रधानमन्त्री ओलीजीले संसद चाहिँ संविधान च्यातित पारेको, संसद नै चाहिँ च्यातित पारेको, गणतन्त्रमाथि नै चाहिँ एउटा ग्रहण लागेको र चाहिँ ओलीजीको यो अप्रजातान्त्रिक, यो असंवैधानिक, अवैधानिक गतिविधिमा तपाईँ चाहिँ प्रदेशका तपाईँ चाहिँ मन्त्रीहरू, प्रदेशका चाहिँ सरकारको चाहिँ समर्थन छ कि छैन भन्नुहोस् त। त्यसो हुनाले राष्ट्रिय जनमोर्चा एउटा व्यक्तिले चित्रबहादुर गरेर निर्णय हो र उहाँहरू सबै तपाईँ चाहिँ जुन बेला चाहिँ अब हामीले त 2074 सालमा तपाईँ चाहिँ शेरबहादुरजीले त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले नै बालुवाटार बोलाएर झन् काङ्ग्रेसले 2 घन्टा मसँग चाहिँ कुराकानी गरे हुन्। तपाईँहरू यो वाम मोर्चातिर नलाग्नुहोस्, हामीतिर आउनुहोस्, कहाँ कहाँ चाहिँ काङ्ग्रेसका मतले तपाईँहरूले जित्ने हो त्यो हामीले छोड्छौँ। बागलुङ, प्युठान, अर्घाखाँची, डोटी, कञ्चनपुर, त्यस्तो सरकार। मैले भने अब हामीले अहिलेको बहसमा अब तपाईँहरूको चाहिँ हेरिराखेका छौँ, तपाईँहरूले के गरिरहनु भएको छ, तपाईँहरूको नीति पनि हामीलाई थाहा छ। त्यस कारणले अहिले चाहिँ हाम्रो कार्यगत एकता काङ्ग्रेससँग, राप्रपासँग, मधेसवादी पार्टीसँग अहिले हुँदैन। त्यस कारणले अहिले हाम्रो वाम मोर्चासित नै हाम्रो मोर्चा बन्छ। उहाँहरूले अहिले जो नीति लिनुभएको छ तपाईँहरूले, त्योसित हाम्रो बिल्कुल असहमति छ। त्यस हुनाले हामीले वाम मोर्चासँग नै सहकार्य गर्ने हो भनेर 74मै ठुलो छलफल, ठुलो बहस भयो हो त। हाम्रै पार्टीभित्र नि कतिपय साथीहरूले अब काङ्ग्रेसले सहकार्य गर्दा त्यस्तो फाइदा हुने भएपछि किन चाहिँ अब यो वाम मोर्चासँग सामेल हुनुभयो भन्ने कुरा नि केही उठेको थियो। तर पनि जब पार्टीले निर्णय गर्यो त्यो निर्णयलाई चाहिँ लागू गर्ने हाम्रो काम हो। त्यसो हुनाले अब हामीलाई चाहिँ नि अब पन्छीहरूले दुःख दिएनन् कि, अब यी एमाले माओवादीले हामीलाई दुःख दिएनन् कि, एमाले त सरकार बने बेला दुःख भएन कि, त्यसो हुनाले काङ्ग्रेसले चाहिँ हामीलाई सताएन कि, अब त्यो त हामीले सबै म आफैले बिगर्दै आएको हो नि। त्यो उहाँले अहिले नयाँ कुरा पत्ता लगाएको त होइन तपाईँसँग। त्यस कारणले अब हरेक पार्टीसँग तपाईँ चाहिँ नि सन्दर्भवश एकता पनि हुन्छ। अहिले ओलीजीले तपाईँ चाहिँ पुस 5 गते संसद तपाईँ चाहिँ विघटन, संसदको बैठक बोलाउने बेलामा संसद विघटन गरेर त्यसलाई तपाईँ चाहिँ मध्यावधिमा लान चाहिँ म्यादसम्म तोकेर त्यसपछि उहाँले गरेको चाहिँ निर्णयलाई सर्वोच्चले बदर गरिसकेपछि नि अहिले के खेल खेलिरहनु भएको छ भन्नुहोस् त। त्यसो भएको हुनाले हामीले कसैको पनि नीति हेरेर हो, कहीँ चाहिँ त्यस्ता भएका घटनालाई उदाहरण गराएर भन्दा पनि अहिले चाहिँ संसद चाहिँ संविधान चाहिँ च्यातित पार्ने र तपाईँ चाहिँ नि अब संसदै चाहिँ च्यातित पार्ने, अब आफ्नो पार्टी नै तपाईँ चाहिँ गाँडा गाँडा पार्ने र ओलीजीको त्यो केन्द्रीय त्यस खालको अप्रजातान्त्रिक, असंवैधानिक, अलोकतान्त्रिक क्रियाकलाप तपाईँ चाहिँ प्रदेशका सरकारहरूले, मुख्यमन्त्रीहरूले त्यसमा चाहिँ पुरा तपाईँ चाहिँ मतियार भएर त्यही नीति लागू गरेका छन् त्यहाँ भन्नुहोस् त। मन्त्रीहरूको चाहिँ कस्तो खरिद बिक्री छ अहिले, मन्त्रीको व्यापारै भएको छ।
भनेपछि काङ्ग्रेसले यिनीहरूभन्दा अलिक केही राम्रो गर्ला काङ्ग्रेसले भनेर तपाईँहरूले काङ्ग्रेसले सपोर्ट गर्नुभयो?
होइन, हाम्रो तपाईँ चाहिँ कार्यगत एकता त जुन बेला काङ्ग्रेससँग हाम्रो जीवन मरणको सङ्घर्ष हुन्थ्यो, अब 46 सालमा तपाईँ चाहिँ नि अब गणेश मानजीले जब यो प्रतिक्रमण चाहिँ पञ्चायती व्यवस्थाको विरुद्धमा जब चाहिँ गणेश मानजीले चाहिँ अब वामपन्थी पनि मिलेर चाहिँ सङ्घर्ष गर्नु पर्यो, यो पञ्चायत फाल्न सकिन्न भनेर त 35-36 सालमा मनमोहनजीले नै तपाईँ चाहिँ नि हामी त साथी छौँ बीपीलाई भन्नुभयो नि उहाँले, हामी सहयोग सबै जान्छौँ, संयुक्त भएर चाहिँ पञ्चायती व्यवस्थाको विरुद्ध सङ्घर्ष गरौँ, बिपीजी तपाईँ चाहिँ नेतृत्व गर्नु मनमोहनजीले भने त्यति बेला पुष्पलालजीले नै तपाईँ चाहिँ नि काङ्ग्रेससँग मिल्नुपर्छ, काङ्ग्रेससँग मिल्नुपर्छ भनेर मसित बारम्बार कुरा गर्दाखेरि चाहिँ उहाँको कुरा चित्त नबुझेर म आफै पुष्पलालहरूसित असहमत भएर निस्किया मान्छे हो नि 22-23 सालमा। त्यसो हुनाले काङ्ग्रेस चाहिँ हाम्रो मित्र शक्ति भएर काङ्ग्रेसले राम्रो गर्छ भनेर हो कि तपाईँ चाहिँ अहिले तपाईँ चाहिँ कुनै यो गणतन्त्रमाथि, राष्ट्रियतामाथि र स्वयं तपाईँ चाहिँ यो सीमित बहुदलीय व्यवस्थामाथि, यो संविधानमाथि चाहिँ ओलीजीले गरेको जुन खालको क्रियाकलाप हो, मेरो त व्यक्तिगतमा अरू पार्टीका साथीहरू सबैसित केन्द्रीय स्तरका साथी ओलीजीसँग मेरै बढी सम्बन्ध राम्रो छ व्यक्तिगत सम्बन्ध ल भन्नु न। त्यसको हुनाले ओलीजीलाई समर्थन गर्दाखेरि ओलीजीको पक्षमा चाहिँ उहाँले आह्वान गर्दाखेरि म क्याबिनेटमा समेत गइनँ। त्यस कारणले त्यो कार्यगत एकता गर्ने भनेर त तपाईँ चाहिँ ओलीजीले प्रतिगमन गरिसकेपछि, ओलीजीले संविधान संसद विघटन गरिसकेपछि तब न उहाँलाई दिएको चाहिँ समर्थन हामीले फिर्ता लियौँ। त उहाँलाई त त्यहाँ भने ओलीजीसितै यसपालि त म चाहिँ पौने घन्टा छलफल भएको थियो मेरो फोन, उहाँले नै फोन गरिरहनु भएको, केन्द्रीय स्तरका सबै एमाले नेताहरूले मलाई फोन गर्नुभएको थियो, स्वयं मुख्यमन्त्री 4 नम्बरको मुख्यमन्त्रीसँग म लामो कुरा भएको छ, त्यहाँ कतिपय मन्त्रीसँग कुरा भएको छ। त्यस कारणले यो चाहिँ अब संविधानै चाहिँ धुजा धुजा पार्ने, संविधानलाई त यस्तो ध्वस्त पार्ने, संसदलाई नै ध्वस्त पार्ने, अनि तपाईँ चाहिँ नि अब नेपालमा चाहिँ नि अब विदेशीहरूको चाहिँ नेपाललाई हिन्दू राज्य बनाउने योजना छ, त्यस अनुसारको चाहिँ क्रियाकलाप गर्ने भनेपछि त एमालेलाई चाहिँ मैले नचिनेको चाहिँ मलाई लाग्छ है, मैले घमण्ड गरेको होइन, मैले जति सङ्गत एमालेसँग काङ्ग्रेससँग उहाँहरूले त कमै गर्नुभयो होला नि, उहाँहरूले गरेको सङ्गत केही बागलुङमा हो। त्यस कारणले म त राष्ट्रव्यापी रूपमा तपाईँ चाहिँ काङ्ग्रेसहरूसँग संसदभित्र अनि संसदै बाहिर मैले लामो सङ्गत गरेको छु नि। त्यसो भएर प्रतिगमनका विरुद्धमा ओलीजीले तपाईँ चाहिँ जुन संसद विघटन गर्नुभयो, बहुमत नपुग्ने जस्तो भएपछि तपाईँ चाहिँ बैठकमा नजाने हेर्नु, अनि तपाईँ चाहिँ जताभावी त्यस्तो गरेर चाहिँ यो दलीय व्यवस्था नै सिद्ध्याउने गतिविधितिर गइराख्नु भएको छ नि उहाँ त अहिले पनि। त्यसो भएको हुनाले त्यो तपाईँ चाहिँ नि अब काङ्ग्रेससँग त हाम्रो चाहिँ सङ्घर्ष पनि भयो र एकता पनि भयो। र त्यस कारणले अहिलेको बहसमा मधेसी दलसँग चाहिँ हाम्रो कति चाहिँ हुन्छ, अहिले पनि त्यो प्रतिगमनको विरुद्धमा चाहिँ मधेसी दलसँग पनि सहकार्य गर्ने नीति रह्यो हाम्रो। त्यसो भए काङ्ग्रेससँग रह्यो, त्यस कारणले हो नि।
अब देखियो नि त, जस्तै के देखियो भने अब सबै दल मिल्दा पनि केपी ओलीलाई सबैले भन्न त भने, तर सरकारबाट हटाउन नसके अवस्था त रह्यो सबैको। अस्ति विश्वासको मतमै पनि देखियो नि त।
ल भन्नु कतिचोटि स्थिति रहेछ। ओलीजीले राम्रो काम गरेर उहाँ पपुलर भएर हो, उहाँले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सुरक्षा गरेर नेपाली जनताको चाहिँ नि एउटा सुशासन दिएर राम्रो गरेर हो तपाईँ चाहिँ उहाँ तपाईँ चाहिँ अब आफूले गरेको संसद विघटनलाई तपाईँ चाहिँ सर्वोच्च अदालतले बदर गरेपछि राजीनामा दिनु नपर्ने, संसदमा मत दिँदाखेरि अलमत परेपछि तपाईँ चाहिँ नैतिकता हिसाबले हट्नु नपर्ने। अनि यो तपाईँ चाहिँ एमालेको अध्ययन चाहिँ कृष्ण थापाजीले उहाँले गर्नुभएको छ गैरी, हामी सबैले हाम्रो पार्टी गरेको छैन।
कृष्ण थापाजीले भनेको अनुसार अध्यक्षज्यू, म व्यक्ति होइन, मेरो जिल्लाले 10% कसैको होला, 90% आएर बुझे हुन्छ केन्द्रका नेताहरूले, सबै जिल्लाका कार्यकर्ताहरू खुसी छन्, यसमा सन्तुष्ट छन्, कृष्ण थापाले जे गर्यो ठिक गर्यो भनेर आएर बुझे हुन्छ नेताहरूले भन्नुभएको छ। के भन्नुहुन्छ यसमा?
ए त्यो त उहाँले भन्नुभयो, उहाँले सर्ने गरेर भन्नुभएको रहेछ होइन। उहाँले त्यही बागलुङको त्यो पनि दक्षिणी भेगको आफ्नो स्वरूपको कुरा गर्नुभयो। हामीले चाहिँ समग्र नेपालको कुरा गर्छौँ नि, हामीले राजनीति त नेपालको गर्छौँ नि।
उहाँले स्वर्गुवाको आफ्नो ठाउँको कुरा गर्नुभएछ। त्यस्तो चाहिँ त्यस्तो सङ्कुचित राजनीति तैपनि त उहाँले पटक पटक पार्टीको बैठकमा मेरो मतभेद भए पनि मैले पार्टीको निर्णय कार्यान्वयन गर्छु भन्नुभएको छ नि त, दर्जनौँ साथीहरूले सुन्नु भएको छ। त्यसरी राजनीति चल्छ।
त्यो मात्रै
उहाँले जस्तो
अध्यक्षज्यू, समस्या उहाँको मात्रै होइन, खिमविक्रमजी पनि पहिला त बिरामी भएर बिरामीकै बाहनामा बस्नुभयो भन्ने छ नि त।
त्यसो हुनाले गलत गर्नुभएको छ उहाँले।
हजुरहरू त अहिले धेरै खालि कृष्ण थापा माथि गयो, खिमविक्रमको पनि समस्या त हो नि त, होइन र?
होइन, उहाँ पनि अब त्यहाँ जानुभयो, त्यो समस्या उहाँको पनि आफ्नो ठाउँमा छ। तर मूल कुरा त म चाहिँ उहाँ त कृष्ण थापा त संसदीय दलको नेता हो नि, राष्ट्रिय जनमोर्चाको केन्द्रीय सदस्य हो नि। उहाँले आफूले केन्द्रीय समितिको बैठकमा बसेर मैले पार्टीको निर्णय कार्यान्वयन गर्छु भन्ने मान्छेले अनि तपाईँ चाहिँ बागलुङको चाहिँ 90% चाहिँ मेरो कामसँग चाहिँ सहमत छन्, खुसी छन्, त्यस्तो भन्न पाइन्छ? उहाँले तपाईँ चाहिँ पार्टीको निर्णय मान्नुपर्छ भएन एउटा पार्टीमा बसेपछि। त्यस्तै गरेका थिए अहिलेसम्म चाहिँ परी थापाले त्यसै गरे, नवराजहरूले त्यसै गरे, अहिले दिलाराम छोडेर गए पार्टी बेग्लै संसदमा बस्ने त्यसै गरे, मिनावती दुर्गावती त्यसै गरे उहाँले गरे। त्यस कारण ती चाहिँ कृत्रिम कुरा हुन्। त्यसो हुनाले बागलुङको बारेमा मलाई थाहा छैन, उहाँलाई त्यस्तो थाहा छ। त्यो त 99% चाहिँ उहाँको चाहिँ नि पार्टीको निर्णयलाई उल्लङ्घन गरेर हिजो अस्ति अरू पार्टीले जे गर्थे, काङ्ग्रेसका मान्छेहरूले, एमालेका मान्छेहरूले, राप्रपाका मान्छेहरूले अर्को पार्टीको चाहिँ निर्देशनमा अर्को पार्टीको चाहिँ नि अब चाहिँ निर्देशनलाई अर्को पार्टीमा चाहिँ मद्दत पुग्ने गरी आफ्नो पार्टीले जसले पार्टीले चुनाव जितायो त्यो पार्टीले तपाईँ चाहिँ दिएको निर्णयलाई आफू समेत बसेर गरेको निर्णयलाई त्यसलाई पालन गर्नु पर्दैन। अझ बागलुङमा चाहिँ 99% चाहिँ मेरो कामलाई चाहिँ ठिक त्यस्तो सुहाउने कुरा हो।
अर्को
हामीले के बागलुङमा किनेको छैन, त्यो गलत कुरा हो। उहाँको उहाँ पर्नुभयो।
अध्यक्षज्यू, अर्को कुरो उहाँले के भन्नु भने हामी दुईजना जितेका प्रत्यक्ष सांसद छौँ, समानुपातिक पियारी थापाले काङ्ग्रेसले जता बोल्यो त्यतै चिया खान जाने, खाजा खान जता बोला त्यतै जाने, अनि आएर निर्देशन दिने भन्नुभयो, के भन्नुहुन्छ यसमा?
त्यो त अब त्यहाँ सांसदहरू उहाँले के के गर्नुभएको छ, अर्काले के के गरेको छ, त्यो त्यस्ता व्यक्तिगत टिका टिप्पणीमा होइन। उहाँकै बारेमा पनि यो सबै क्रियाकलाप चल्दाखेरि उहाँले चाहिँ पार्टीको निर्णय लागू गर्नुहुन्न होला जस्तो लाग्छ भनेर कतिपय साथीहरूले भन्थ्यो। मैले भने उहाँ पाएको पुरानो मान्छे, उहाँलाई चित्त नबुझे पनि उहाँ आफैले भन्नुभएको छ कि यस विषयमा उनीहरू चाहिँ पार्टीको पद्धति के हुन्छ भने अहिले बिग्रिया कम्युनिस्ट तपाईँ चाहिँ सडक पनि सबै चिच्याउँदै हिँड्छन् पार्टीभित्रका समस्याहरू होइन। तर हाम्रो पार्टीको के हो भन्दाखेरि पार्टीभित्र कैयौँ तपाईँ चाहिँ मतभेदहरू हुन्छन् कैयौँ विषयहरूमा। त्यस्तो मतभेद भएपछि त्यो पार्टीको आफ्नो बैठकमा आफ्नो कमिटीमा त्यो कुरा राख्न पाइन्छ। हेर्नुहोस्, तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। पार्टीले तपाईँ चाहिँ कुनै बेला हाम्रो पार्टी सामेल भएको न्यू क्लस जहाँ मनमोहनजी लगायत चाहिँ अब कैयौँ पुराना साथीहरू हुनुहुन्थ्यो, पुष्पलालजीलाई चाहिँ उहाँको चाहिँ काङ्ग्रेस परराष्ट्र नीतिको विरोध गरेर त्यो न्यू क्लसले चाहिँ निर्णय गरे अनुसार चाहिँ शीर्षक राखियो तपाईँ चाहिँ गद्दार पुष्पलाल भन्ने। मैले त्यो शीर्षकलाई कति नै बेला चाहिँ पार्टीभित्र मैले कहिले पनि त्यसलाई मन्जुरी गरिनँ, तर जनतामा गीत गाउँदै म हिँडेँ। तर पछि चाहिँ त्यो शीर्षक भएन भनेर पार्टीले त्यसलाई सच्यायो। भनेपछि पार्टीभित्र त कहीँ मतभेद हुन्छ नि। तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, 48 सालमा त मैले चुनावमा भाग लिनुपर्छ बागलुङमा भन्ने मेरो मत थियो, केन्द्रीय समितिमा मेरो बहुमत थियो, टिभीमा बहुमत थियो। अब जब पार्टीको निर्णय भयो कि तपाईँ चाहिँ बहिष्कार गर्नुपर्छ यसपालि भनेपछि म त बहिष्कार पक्षमा गएर बहिष्कार आन्दोलनको तपाईँ चाहिँ अध्यक्ष नै भएर मेची महाकाली हिँडेको कुरा त उहाँहरूलाई थाहा छ नि त। त्यसो हुनाले पार्टीमा तपाईँ लागिसकेपछि आफ्नो मनोमोजी, आफ्नो मन खुसी, आफूलाई के मनपर्छ अनि तलका जनताले के के भन्छन् त्यो पार्टीको निर्णय मान्ने होला कि पार्टीमा लागेको मान्छे भन्छ। त्यस कारणले उहाँ चाहिँ उहाँले गल्ती गर्नुभयो। यो चाहिँ संसदीय व्यवस्थाको जुन विकृति हो, विसङ्गति हो, राष्ट्रिय जनमोर्चामा अहिलेसम्म थिएन, उहाँले रेकर्ड कायम गर्नुभयो। त्यसो हुनाले उहाँको चाहिँ पार्टीको निर्णयलाई, पार्टीको निर्देशनलाई, पार्टीको व्हिपलाई उल्लङ्घन गरेको कुरा अब कसरी सही ठहराउनु भएर बागलुङभरिका जनता यताउति सबै घरा जान परिवार, घरा जान परिवारको पनि मत छैन साथी कुरा गर्ने। त्यस्तो गर्नुहुन्न। तपाईँ पार्टीमा लागिसकेको पार्टीको निर्णय मान्नुपर्छ नि। ल भन्नुहोस्, अरू कुरा छाड्नुहोस्। अब
अब के गर्नु छ? अब कारवाही गर्नु छ उहाँले?
होइन, त्यो कुरा त अब पार्टी कुनै पार्टीमा बसिसकेपछि र पार्टीको व्हिप चाहिँ नमानेपछि, पार्टीको निर्णयलाई कार्यान्वयन नगरेपछि त्यो त स्वाभाविक कुरा हो नि। यो त तपाईँले प्रश्न गर्ने कुरै होइन नि।
उहाँले के भन्नुभयो भने ल ठिक छ नि त, अब मेरो सम्पत्ति छानबिन गरोस्, उहाँ जतिको नेताले पैसा खायो करोडौँ खायो भनेर भन्नुहुन्छ भने मेरो सम्पत्ति छानबिन गरोस्।
त्यो वाइगाती मिडियाले चढ्याएको कुरा हो, उहाँले पैसा खायो क्यारो मैले भनेको त वाइगाती।
यदि
अहिले मिडिया पनि असाध्यै तपाईँ खरिद बिक्री गर्छन्, हरेक कुरालाई तोडमोड गर्छन्। मैले संसदीय व्यवस्था यति प्रतिक्रियावादी संसदीय व्यवस्था भइसक्यो कि तपाईँ चाहिँ नि सांसदहरू चाहिँ नि तपाईँ चाहिँ नि अब पार्टी बदल्ने, खरिद बिक्री हुने। अस्ति महन्त ठाकुरले 9 जना 19 जना लगेर चाहिँ भक्तपुर लगेर थुनेर राखेको देख्नु भएन।
रिसोर्टमा
50को दशकमा कति चाहिँ किनबेच भयो भन्नुहोस्, पञ्चायत कालमै कति किनबेच हुन्थ्यो। त्यसो हुनाले यो संसदीय व्यवस्थाको यो विकृति विसङ्गति हो। हाम्रो पार्टीमा अहिलेसम्म थिएन। अब हामी चाहिँ 51 सालदेखि सदनमा छौँ, मै 3 चोटि त्यहाँ सदनमा गएँ, मैले देखेँ यस्ता चाहिँ खरिद बिक्री हुने, पार्टी बदल्ने, यो जम्मै त्यो रोग हामीसँग थिएन। अहिले चाहिँ विचलन हाम्रा आयो भन्ने कुरा मैले विशुद्ध सैद्धान्तिक कुरा गरेँ। त्यसलाई चाहिँ तोडमोड गरेर पैसा खायो बिक्री, त्यो चाहिँ त्यो मिडियाको काम हो, त्यो चढ्याउने काम। त्यो त्यस कारणले मैले समग्र चाहिँ
जुन हजुरले भन्नुभएकै होइन, हजुरले भन्नुभएको होइन, कृष्ण थापाले पैसा खा भनेर भन्नुभएको होइन।
कहाँ भन्ने तपाईँ चाहिँ वाइ झुटको खेती। तपाईँ चाहिँ मैले संसदीय व्यवस्थाभित्र यस्तो विकृति हुन्छ देख्नुभयो नि यही 4 नम्बर 5 नम्बरमा जसपाकालाई चाहिँ तपाईँ 4 जनालाई अब उनीहरूले चाहिँ कृष्ण उसले शङ्कर पोखरेलका विपक्ष यहाँ सही गरेकाहरूले ल सही गरे पनि मैले तिमीहरूलाई मन्त्री दिन्छु भने मन्त्री गराए, अब जसपाले उनीहरूलाई कारवाही गरेर गए। त्यसो हुनाले त्यहाँ अहिले त तपाईँ त्यहाँ देख्छौँ न, प्रदेश प्रदेशमा केन्द्रमा तपाईँ चाहिँ नि खरिद बिक्री भइरहेको छ नि त, मान्छे त सांसदहरू मन्त्रीको व्यापार भइरहेको छ।
अब
माओवादीका नामबाट चाहिँ सांसद भएका मान्छेको हविगत के छ भन्नुहोस्, मन्त्रीको व्यापार भएको छ।
अर्को कुरा अध्यक्षज्यू, अब सधैँ विरोध गर्ने यो सङ्घीयता चाहिँ ठिक छैन है, सङ्घीयताले चाहिँ अप्ठ्यारो पार्छ भन्दा भन्दै अब सङ्घीय राज्यहरूमा त समस्या देखियो, प्रदेशमा पनि त्यस्तै समस्या देखियो, त्यसमा पनि तपाईँहरूको पार्टी मुछेर देखियो। अब के भन्ने यसलाई?
पार्टी मुछिएन, व्यक्ति मुछिएको कुरालाई तपाईँले यस्तो तोडमोड गरेर कुरा नगर्नु। पार्टीले तपाईँ चाहिँ नि सङ्घीय प्रणाली यो मुलुकको लागि घातक हो, यो तत्कालीन एमाले र काङ्ग्रेसले बोकेका होइनन्, बोकाइएको भए त मैले तपाईँकै मिडियामा भनेको छु। अहिले त्यसको दुष्परिणाम चाहिँ राष्ट्रले भोग्नु परेको छ। कोरोनालाई औषधि गर्ने पाएको छैन, चाहिँ प्रदेशका तपाईँ चाहिँ माननीयहरूलाई, ती सांसदहरूलाई तपाईँ चाहिँ नि अब सेवा सुविधा चाहिँ राष्ट्रले तिर्नु परेको छ। त्यस कारणले कति दूरदर्शी पार्टी रहेछ राष्ट्रिय जनमोर्चा, जसले तपाईँ चाहिँ 25वटा पार्टी थिए त्यति बेला संविधान सभामा, राष्ट्रिय जनमोर्चा एक्लैले सङ्घीयता चाहिँदैन, देश टुक्र्याउन पाइँदैन, सङ्घीयता विदेशीले बोकाएका हुन्, काङ्ग्रेस र एमाले जबरजस्ती बोकाएर बोकेका हुन्, माओवादीले पनि हाहामा लगाएर स्वीकार गरेको, त्यसको दुष्परिणाम चाहिँ अहिले राष्ट्रले भोगिरहेको छ भन्ने पार्टी कुन हो? त्यही पार्टीको चाहिँ सदस्य हो नि कृष्ण थापा पनि। पार्टीको इतिहास राष्ट्रिय जनमोर्चाको 51 सालदेखि संसदमा प्रवेश गरेपछिको इतिहास त उहाँलाई पनि थाहा छ। त्यसो भएको हुनाले मैले समग्र रूपमा तपाईँ चाहिँ नि संसदीय प्रणालीभित्रको यो विकृति विषयमा पहिला पहिला हामीले अब बिहारका कुरा सुन्थ्यौँ, अहिले नेपालमा के भइरहेको छ भन्नुहोस् त, अहिले के गति भइरहेको छ, के हविगत भइरहेको छ, यी सबै कुराबाट हिजो अस्ति पोहोर परार तपाईँ चाहिँ नि अब आफ्ना सांसदहरू आफ्ना नेताहरू खरिद बिक्री भएको कुरा चाहिँ हामीले गर्थ्यौँ। अहिले मलाई भने काङ्ग्रेसका नेताहरू, एमाले माओवादी नेताहरूले तपाईँहरू त यस्तोमा चाहिँ सतर्क हुनुहुन्थ्यो, चोखो हुनुहुन्थ्यो, अहिले त अब देखियो त तपाईँको पार्टीको नीति होइन, त्यो व्यक्तिको चाहिँ कमजोरी हो भनेर चाहिँ मैले जवाब दिइरहेको छु। त्यस कारणले अब कसैसित पनि व्यक्तिगत रिसिमी परेर चाहिँ गर्ने कुरा त होइन। समग्र चाहिँ पार्टीको जब नीति मानिन्न, पार्टीको निर्णयलाई कार्यान्वयन गरिन्न, त्यो त राम्रो भएन नि। स्वयं उहाँ
अध्यक्षज्यू, हजुर एउटा भए पो व्यक्तिको भन्ने कुरा भयो, दुईटा दुईटा खिमविक्रमजीले पनि पहिला त्यस्तै गर्नुभयो, अहिले कृष्णजीले पनि गर्नुभयो, त्यो हुँदा त तपाईँको व्यक्ति मात्रै देखिएन के?
होइन होइन होइन, त्यो त्यो पार्टीको नीति होइन नि। उहाँहरूले खिम बिग्राउँदै त पछि सही पनि गर्नुभएको छ होइन।
हजुर,
म चाहिँ बिरामी भएर गएको भन्नुभएको त्यो के हो, त्यो ढाँटे त खासाले ढोगेर त बिरालो लोकिन्न। अब कृष्ण थापाले त हातै तपाईँ चाहिँ अविश्वासको प्रस्ताव पक्षमा मैले चाहिँ सही गर्दिनँ भनेपछि त क्लियर भयो। फेरि उहाँले चाहिँ केन्द्रीय समितिको बैठकमा म चाहिँ विमति छ, अब विमति भयो भने पार्टीको निर्णय मान्छु त उहाँले चाहिँ बारम्बार भन्नुहुन्थ्यो। अब उहाँले किन त्यसो गर्नुभयो? त्यस कारणले अहिले तपाईँको चाहिँ नि मलाई पैसा खा भन्यो, मेरो सम्पत्ति जाँच्यो। मैले कोही साथीहरूले विरोधीहरूले आउँछ भनेको नि तपाईँको चाहिँ नि एउटा प्रणालीको चाहिँ विकृतिमा यस्तो भयो भन्ने कुरा हो। कसैलाई तोकेर फलानाले पैसा खायो त्यो भन्ने कुरा हुन्छ कहीँ, त्यो प्रमाणित गर्नु पर्दैन भनेर सो पाइन्छ। त्यस कारणले झुटको खेती हो।
त्यो जुन आएको
मिडियाले पनि तपाईँको चाहिँ नि जति सकेको उडाल्ने झुटको खेती पनि गर्ने गर्छन्। सबै मिडियालाई मैले भन्दिनँ, कतिपय मिडियाहरूले कृत्रिम कुरा पनि गर्छ।
अध्यक्षजी, अब त एक महिना पछाडि फेरि गण्डकी प्रदेशमा विश्वासको मत ल्याउनु पर्ने हुन्छ, अनि तपाईँहरूको पार्टीको भूमिका के हुन्छ त, अब के छ त?
त्यो त उहाँहरूलाई तपाईँहरूले लिने हो नि अन्तर्वार्ता। मैले त अब उहाँहरूले चाहिँ पार्टीको निर्णय मान्नुहुन्छ, लागू गर्नुहुन्छ भन्ने मलाई अहिले पनि आशा छ।
हजुर
किनभने एउटा माग त जाँडो जान्न, त्यस कारण त काङ्ग्रेसले हौवा खडा गरेर अहिले तपाईँ चाहिँ जसले संविधान च्यातचुत पारेको छ, जसले संसदै चाहिँ ध्वस्त पारेको छ, जसले गणतन्त्रमाथि नै कालो बादल मडारेको छ, अब त्यो पक्षमा गएर देशको रक्षा हुन्छ, बाहुलोको रक्षा हुन्छ, त्यति मात्रै हो र। अब धेरै मान्छेहरू तपाईँ चाहिँ लो बाहुलो जोगाउनु, राष्ट्रपतिको सल्लाहकारले समेत तपाईँले विचार गर्नुपर्छ कि मान्यज्यू भन्ने भयो। अनि केन्द्रका प्राय सबै मन्त्रीले, प्रधानमन्त्रीदेखि लिएर त्यो बाहुलोमा माया ल्याउनुहरूले ल भन्नुहोस्, आफ्नो तपाईँ चाहिँ गलत चरित्र, गलत नीति तपाईँ चाहिँ नि अब त्यसलाई ढाकछोप गर्नलाई जुन खालको चाहिँ क्रियाकलाप भएको छ, आज कोरोनाबाट तपाईँ चाहिँ हजारौँ मान्छे तपाईँको लास परिरहेका छन्, हरेक घरमा तपाईँ चाहिँ कोरोनाले नछोपिएको मान्छे। यस्तो बेलामा सबै राजनीतिक पार्टीहरू, सरकार तपाईँ चाहिँ यो कोरोनाको विरुद्धमा लड्नलाई चाहिँ सङ्घर्षमा जाने कि पार्टी चाहिँ विभाजन गर्ने, मन्त्रीहरूको व्यापार गर्ने, सांसदहरू चाहिँ खरिद बिक्री गर्ने, अनि अब यस खालको खेती भएको छ भन्ने कुरा त तपाईँले पनि देखिरहनु भएको छ। अहिले यो बेला चाहिँ अब संसद विघटन गर्ने हो, अनि बिचबिचमा चाहिँ अविश्वास प्रस्ताव मलाई छ कि छैन कुन बेला लिने, जुन बेला तपाईँ चाहिँ नि अहिले नेपाली जनताले चाहिँ मध्यावधिमा जानुपर्छ भन्ने माग हो नेपाली जनताको। त्यसो हुनाले यो विकृति आएछ, विसङ्गति आएछ, पार्टीभित्रको अनुशासन नमान्ने, पार्टीका चाहिँ राष्ट्र र हित, जनताको हितमा भन्दा गुटगत स्वार्थ, व्यक्तिगत महत्वाकांक्षा, यसले गर्दाखेरि एमाले के भयो, माओवादी के भइरहेको छ, स्वयं काङ्ग्रेसभित्रको स्थिति हेर्नुहोस्। त्यस कारणले यही स्थिति राष्ट्रिय जनमोर्चाभित्र होइन, अहिले देखा परेको यो कुरा। त्यसो हुनाले अहिले वास्तवमा मुलुक असाध्यै गम्भीर एउटा अप्ठ्यारो स्थितिमा पुगिरहेको छ। त्यसो हुनाले तपाईँलाई मैले सुझाव दिन्छु, पहिले नि पढ्नुहोला यो प्रयोगशाला। अहिले आज त मैले प्रयोगशाला पो हेरेर बसिरहेको छु, फेरि पनि अहिले पनि प्रयोग भइरहेको छ।
हजुर, पहिला पनि भन्नुहुन्थ्यो यो सुधीर शर्माको प्रयोगशाला।
विदेशीहरूले चाहिँ प्रयोगशाला गराइरहेको छ नेपालमा। यो चाहिँ सीमित बहुदलीय व्यवस्थालाई अन्त्य गर्ने, अब देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता पनि सिद्ध्याउने र मुलुकलाई चाहिँ ढिलो चाँडो तपाईँ चाहिँ सिद्ध्याउने, असफल राष्ट्र बनाउने चाहिँ जुन विदेशीहरूको तपाईँ चाहिँ योजना छ, एमसिसी पास जुन चुके मूल्य चुकाएर पनि गर्ने र तपाईँ चाहिँ नि कालोपानी लिम्पिया धुरा लिपुलेख तपाईँ चाहिँ जुन स्थितिमा पनि तपाईँ चाहिँ नि भारतीयहरूलाई तपाईँ चाहिँ त्यो छोडपत्र गर्ने, त्यतातिर वातावरण बनाउनलाई यो संसद विघटन गर्नुभन्दा पहिले को आएको थियो भन्नुहुन्छ, कसले गर्यो यो डिजाइन भन्नुहोस् त? अहिले पनि कुन डिजाइन अन्तर्गत चलिरहेको छ भन्नुहोस् त? नेपालको सरकार गोलीजी कसरी चलिरहनु भएको छ? मैले चिन्न चुन्ने गोलीजीलाई त तपाईँहरूले भन्दा मैले सँगै बसेर लामो समयदेखि व्यक्तिगत रूपमा त उहाँको मेरो धेरै सम्बन्ध छ नि राम्रो। किन मैले उहाँलाई दिएको समर्थन तपाईँ चाहिँ समयमा किन फिर्ता लिनु पर्यो? सामान्य तपाईँ चाहिँ एउटा संसदीय व्यवस्थामा गइसकेपछि त्यसको नर्म्स त मान्नुपर्छ नि त। ल भन्नु न, अब चाहिँ अब उहाँले संसद विघटन गरेको कुरालाई सर्वोच्चले चाहिँ बदर गरिसकेपछि उहाँले त्यसबारेमा चाहिँ नि केही गर्नुभयो। अस्ति शपथ खाँदाको गति हेर्नुहोस् त, देशको प्रधानमन्त्रीले राष्ट्र र जनताप्रति तपाईँ चाहिँ जवाफदेही हुने कुरा चाहिँ नमान्ने भनेपछि फेरि कुन खालको चाहिँ विवाद छ, त्यसरी चल्छ। संसारका शासकहरूले त्यसै गर्छन् भन्नु न। अनि उहाँले त्यसो गरेकोमा चाहिँ उहाँका मतियारहरू प्रदेशमा चाहिँ सांसद उनी चाहिँ मुख्यमन्त्रीहरू चाहिँ यो बेठिक भयो भन्न सक्छन्। ओलीजीले गर्नुभएको मात्रै गर्नुभएको छ यो प्रतिगमन मुलुक।
जस्तै समस्या के देखियो भने अब प्रदेशकै समस्या पनि अब तपाईँहरूको जता जाने त्यतै भने बजेट पास गर्न पनि अब राष्ट्रिय जनमोर्चाले सहयोग नगर्ने भने बजेट पास पनि हुन सक्ने सम्भावना देखिएन, सरकार पनि बन्न सक्ने, विश्वासको मत पाउन सक्ने अवस्था छैन। यसले झन् अन्यलता हुने भएन, के हुन्छ तपाईँहरूको भूमिका? अब
यसो तपाईँ चाहिँ राजा मरेर रजाई र काजी मरेर कजाई बन्द हुन्न प्रकाशजी, त्यस्ता भ्रमका कुरा नगर्नुहोस्। त्यसो भएर सबभन्दा ठुलो कुरा प्रतिगमनले तपाईँ चाहिँ यो 62 63को आन्दोलनको उपलब्धिहरू सिद्ध्याउने दिशातिर गइरहेको छ। संविधानै तपाईँ चाहिँ सिद्ध्याउने भइरहेको छ। सीमित बहुदलीय व्यवस्था र तपाईँ चाहिँ दलीय व्यवस्था नै सिद्ध्याउने बाटोतिर तपाईँ चाहिँ अब मुलुक गइरहेको छ। अब तपाईँले 4 नम्बरको बजेट, 4 नम्बरको सरकार, 4 नम्बरको समीकरण त्यतातिर कुरा गरिरहनु भएको छ।
यति यति
ध्यान के
अध्यक्षज्यू, यति यति धेरै तपाईँहरूले माथि बुझ्नुभएको आफ्नै सांसदलाई किन बुझाउन सक्नु भएन भन्न खोजे?
बुझ्नेलाई नै बुझाउने हो। हामीले प्रयत्न गरेर नउनीहरूलाई बुझाउनलाई अहिलेसम्म त 51 सालदेखि हामी संसदमा छौँ नि। तपाईँ चाहिँ हाम्रा साथीहरूले तपाईँ जति मतभेद भए पनि चाहिँ पार्टीको निर्णय त तपाईँ कार्यान्वयन गरे त तपाईँ चाहिँ समग्र राष्ट्रिय जनमोर्चाको नीति हो र त्यहाँ यो ओलीजीको प्रतिगमनको विरुद्धमा सामेल भएकाहरूलाई तपाईँ चाहिँ नि अब अहिले चाहिँ हटाउनु चाहिँ अब उनीहरू चाहिँ जानुपर्छ भनेर सहकार्य हो नि त। त्यसो कारण ओलीजीले आफै माधव झलनाथहरू उनीहरूलाई किन चाहिँ कन्भिन्स गर्न सक्नु भएन? ती चाहिँ पोखराका तपाईँ चाहिँ नि ती पोखरामा अथवा एमालेका अरू सबै मान्छेलाई गर्नुपर्छ। त्यस हुनाले चाहिँ नि त्यहाँ अहिले भएको सरकार चाहिँ हटिसकेपछि त्यहाँ चाहिँ कोही हुन्न, बजेट ल्याउने कोही हुन्न। यो प्रदेश नहुँदा पनि देश चलेको थियो कि थिएन? त्यसो हुनाले यस्तो चाहिँ यो अबुझ कुरा गर्नु हुँदैन। वास्तवमा राजा मरेर रजाई र काजी मरेर कजाई होइन। काङ्ग्रेससँग हाम्रो चाहिँ नि यो वामपन्थीहरूभन्दा हाम्रो ठुलो अन्तर्विरोध छ, झगडा छ, समस्या छ। साथसाथै हामीले चाहिँ सङ्घर्ष पनि गर्छौँ, एकता पनि गर्छौँ। अहिलेको स्थितिमा चाहिँ राजनीतिक हिसाब किताब तपाईँ चाहिँ वामपन्थीहरू नै हाम्रो नजिक आउन्। तर यदि वामपन्थीहरूले पनि तपाईँ चाहिँ गलत बाटो हिँड्छन् भने त उनीहरूको विरोध गर्नु पर्यो। स्वयं माओवादीका विरुद्धमा हामीले सङ्घर्ष गरेका होइन, बाहुलमा भनौँ न एमालेका विरुद्धमा सङ्घर्ष गरेका होइन, काङ्ग्रेसको विरुद्धमा सङ्घर्ष गरेका होइन, राजीका विरुद्धमा पनि सङ्घर्ष गरेका हो नि। त्यसो हुनाले कुनै शक्तिसँग सधैँ सङ्घर्ष र सधैँ एकता हुँदैन। जुन बेला उनीहरूले तपाईँ चाहिँ नि राम्रो काम गर्छन् त्यो सहकार्य हुन्छ, जुन बेला उनीहरूले गलत काम हुन्छ त्यो अरू पार्टीका कुरा त छाड्नुहोस्, आफ्नै कार्यकर्ता आफ्नै नेताहरूको विरुद्धमा तपाईँ कारवाही गर्नुहुन्छ, तपाईँ चाहिँ सङ्घर्ष हुन्छ। यसरी बुझ्नुपर्छ, यसरी जान्छ।
हिजो पार्टीको जे नीति थियो, जस्तै जुन अविश्वासको प्रस्तावमा तपाईँको सहयोग गर्ने त्यही नीति छ पार्टीको, केही चेन्ज भएको छैन, यसरी बुझ्दा हुने भएन राष्ट्रिय जनमोर्चाको आज पनि।
होइन, अहिलेको यो सरकार झन् झन् प्रतिक्रमणलाई तपाईँ चाहिँ बढाउँदै लैरहेको छ, मन्त्रीहरूको व्यापार गरिरहेको छ, धमाधम चाहिँ पार्टीका मान्छेहरू तपाईँ चाहिँ नि पद र प्रतिष्ठाको लागि तपाईँ चाहिँ हारालुची गरिराख्नु भएको छ, गरिरहेका छन्। अब यस्तो स्थितिमा अब तपाईँ चाहिँ पार्टीको अहिले चाहिँ त्यो प्रतिगमनको विरुद्धमा सङ्घर्ष गर्ने कि चाहिँ नीति बदलेर प्रतिगमन बाटो हिँड्नेहरू अँगालो मारेर हिँड्ने, तपाईँलाई प्रश्न गरेँ मैले।
ल ठिक छ, अब जुन तपाईँले प्रतिगमन भन्ने त्यसैकोलाई सहयोग गर्ने पार्टीले के छ त अब सांसद पदको लागि नै कारवाही गर्न सक्छ, के छ सम्भावना? त्यो
होइन, त्यो कुरा त तपाईँलाई भनिरहनु पर्छ। मैले पार्टीको नीतिलाई, पार्टीको निर्देशनलाई आफै समेत बसेर चाहिँ नि अब निर्णय गरिएको कुरालाई कसैले कार्यान्वयन गर्दैन भने त्यो त सो त तपाईँलाई मैले भनिरहनु पर्छ।
उहाँले भन्नु त मलाई कारवाही गरे भइहाल्छ त, मलाई कारवाही गरे भइहाल्छ त, उहाँले भन्नुभएकै छ, उहाँले मलाई जे कारवाही भोग्न पनि म तयार छु।
होइन, त्यो त कसैले र होइन, उहाँलाई थाहा छ नि, उहाँलाई चाहिँ पार्टीको नीतिको विपरीत गएपछि अब चाहिँ पार्टीले कारवाही गर्छ भन्ने कुरा उहाँलाई थाहा नभएर त्यो गरे होइन, उहाँले जानी जानी गरे हो नि। त्यसो हुनाले उहाँले त्यसो भन्नु स्वाभाविक कुरा हो, पार्टीले उहाँले त बुझ्नु भएको छ नि।
मसँग जनता पनि छन्, जिल्लाले पनि मलाई राम्रै गरिस् भनिरहेछ, त्यो हुँदा म डराउनेवाला छैन भन्नुभएको छ।
ए ए उसो भए चाहिँ बाहुलमा जनता उहाँसँग माया रहेछन्, हामीले बुझेर रहेछन्, त्यसो भए उहाँसँग र एमालेसित माया रहेछ, त्यो बेकार कुरा हो त्यो। अब जनता सबैका हुन्छन्, त्यस कारणले उहाँले गरेको चाहिँ मिस्टेक के हो भने पार्टीको यो विषयमा मेरो चाहिँ मतभेद छ, तर पार्टीको निर्णय मान्छु भनेर उहाँले चाहिँ अब पार्टीको बैठकमा बस्नु भएको छ, पार्टीले चाहिँ त्यो कुराहरू गरेछ, त्यसो हुनाले त्यो गरेर हुँदैन, उहाँले वास्तवमा गल्ती गर्नुभएको छ।
हजुर
अरू आरोप लगाएर बाहुलभरिका सबै जनताले चाहिँ मलाई स्याबासी दिएका छन् भन्नुहुन्छ, त्यो चाहिँ अब त्यस्तो त नहोला। त्यसो भए त काङ्ग्रेस पनि छन् बाहुलमा, काङ्ग्रेसका कार्यकर्ता पनि छन्, त्यसो हुनाले त्यस्तो त होइन। त्यस कारणले पार्टीमा लागिसकेपछि त पार्टीको निर्णयलाई कार्यान्वयन नगर्दाखेरि त्यो वाम चाहिँ नेकपाको हकिकत के भयो भन्नुहोस्, त्यो सन्देश दुई तिहाई बहुमत भएको पार्टी आज कहाँ पुग्यो, के के भइरहेको छ, कसरी तपाईँ चाहिँ भत्ता दिनु भयो, चकनाचुर भयो, 5वटा वर्षलाई नेपाली जनताले विश्वास गरेर दिएको होइन। यही कारणले उनी लखा लिनु भयो कि उनीहरूको पदको लुसाचोनी भयो, अवसरको लुसाचोनी भयो र मौकाको चाहिँ फाइदा उठाउने कुरा भयो। आफ्नो पार्टीले तपाईँ चाहिँ सांसद बनाए, अर्को पार्टीले तपाईँ चाहिँ मन्त्री बनाउने भएपछि ल भन्नु त अझ त्यो मात्रै होइन, नेपालको संविधानमा तपाईँ चाहिँ सांसद नभएको मान्छेलाई त एक पालि मात्रै 6 महिनाको लागि मन्त्री बनाउने हो। फेरि अहिले फेरि पनि तिनै तपाईँ चाहिँ एक चरण खाएका फेरि चाहिँ मन्त्री बनाउनु भएको छ ओलीजी। यो तपाईँ चाहिँ बाहुलका जनताले बुझ्दैन, यो गर्ने काम हो, संविधानमा त्यो छुट छ उहाँलाई, त्यस कारण त्यो प्रतिघातबाट हो कि होइन। त्यो
अध्यक्ष, यो घटनाले पार्टीलाई केही धक्का लाग्यो कि लागेन, कसरी हेर्न मिल्छ यसलाई?
जुन औँला पिठी लाउँछ उही औँलो झर्छ, केही हुँदैन। पार्टीको नीति त होइन नि, पार्टीको नीति त तपाईँ चाहिँ नि ओलीजीको प्रतिगमनको विरुद्धमा जानेहरूसँग अहिले सहकार्य गरेर जानुपर्छ र ओलीजीलाई दिएको समर्थन फिर्ता लिनुपर्छ र चाहिँ प्रदेशका सरकार पनि ओलीकै नीतिलाई कार्यान्वयन गरेर हिँडिरहेको हुनाले प्रदेशको सरकारलाई पनि दिएको समर्थन हामीले फिर्ता लिएको हो। त्यस कारण तपाईँ चाहिँ नि यो त चल्ने कुरा हो,
यसले त्यति फरक पारेन।
पार्दैन नि तपाईँ, कहाँ पार्छ फरक? तपाईँ त्यहाँ आज कसैसँग कार्य गरिदिएको त हुन्छ त उसँग भोलि चाहिँ सङ्घर्ष हुन्छ। अब भोलि हिजो चाहिँ सङ्घर्ष भनौँ न, गणेश मान्जीको विरुद्ध, गणेश मान्जीको चाहिँ नेतृत्वमा हामीले 46 सालमा पञ्चायत व्यवस्थाको विरुद्धमा आन्दोलन गऱ्यौँ। गिरिजा प्रसाद प्रधानमन्त्री भएपछि चाहिँ मसाला छेद्ने काम भएपछि चाहिँ 2 वर्षसम्म तपाईँ चाहिँ नि 9 वाम 7 वामको तपाईँ चाहिँ लगातार काङ्ग्रेसका चाहिँ विरुद्धमा सङ्घर्ष गर्यो। त्यसो हुनाले कसैसँग गरेको कार्यकर्ता एकता चाहिँ थाहै हुने, कसैसँग गरेको सङ्घर्ष कुनै बेला तपाईँ चाहिँ सङ्घर्ष गर्नुपर्ने स्थिति आउँछ, कुनै बेला तपाईँ चाहिँ सहकार्य गर्नुपर्ने स्थिति आउँछ। अहिले ओलीजीले तपाईँ चाहिँ नि 5वटा वर्ष गर्नुपर्छ, वामपन्थीको सरकार हुनुपर्छ भनेर सबभन्दा लड्ने त हामी हो त नेपालमा। त्यस कारणले ओलीजीले प्रतिगमन गर्नुपर्ने, अनि ओलीजीको प्रतिगमनका मतियारहरूलाई प्रदेशले चाहिँ उनीहरूलाई छुन हुन्न, त्यसो भयो भने चाहिँ बिग्रन्छ, त्यस्तो नीति हुन्छ। त्यस कारणले चाहिँ पार्टीले गरेको नीति चाहिँ कार्यान्वयन नगर्दाखेरि अब हाम्रै पार्टीबाट पनि मान्छे कहाँ कहाँ गएर कसरी चाहिँ अब देखेका छौँ हामीले। त्यसो हुनाले पार्टीको नीतिलाई चाहिँ नि पार्टीमा बसन गरी पार्टीको अनुशासन, पार्टीको निर्देशन, पार्टीको निर्णयलाई चाहिँ नि कुनै पनि पार्टी सदस्यले मान्नुपर्छ। यदि उसले मान्दैन भने त्यो पार्टीको मान्छे हुनै सक्दैन। त्यो के हो नि तरिका त।
अन्त्यमा के भन्नुहुन्छ हामीलाई हेरेर बस्ने दर्शकलाई, अब विशेष गरेर अब यो धौलागिरी बासी गण्डकी प्रदेश?
अब अहिले मैले भन्ने कुरा के हो भने यो जुन तपाईँको चाहिँ नि मुलुकमा वामपन्थीहरू आए, 5वटा वर्ष देशलाई समृद्धि गराउने भए, सुशासन दिने भए, राम्रो हुने भयो भनेर जुन खालको तपाईँ चाहिँ नि नेपाली जनताको आशा भरोसा थियो, त्यो तपाईँ चाहिँ नि भत्ताबिङ नै भयो। त्यस कारणले अहिलेको स्थितिमा यो प्रतिगमनका विरुद्धमा आउनेसित सहकार्य गर्नुपर्छ र पछि अहिले पनि चाहिँ ओलीजीले यो संसदलाई विघटन गरेर तपाईँ चाहिँ मध्यावधिमा जानलाई ठुलो कसर भएको छ। त्यस कारणले अहिलेको स्थितिमा मुलुकलाई चाहिँ नि यो कोरोनाले चाहिँ नि हजारौँ मान्छेको ज्यान गइरहेको छ, अस्पतालमा गएर त्यहाँ बेड छैन, सरकार चाहिँ यो चाहिँ सरकार चाहिँ अब मन्त्रीको व्यापारी गरिरहेको छ। यस्तो बेलामा अब नेपाली जनताले अब आउने समय, बाँकी समय चाहिँ नि अब चाहिँ बिताएर अब मध्यावधिमा जाने होइन कि अहिले सम्पूर्ण पार्टी सरकार सबै तपाईँ चाहिँ कोरोनाका विरुद्धमा नेपाली जनतालाई कोरोनाबाट बचाउनुपर्छ, एउटा कुरा। अरू कुरा चाहिँ पार्टीको हकिकत भन्नुहोस् त, मधेसी मोर्चाको स्थिति, स्वयं माओवादी र एमालेको स्थिति हेर्नुहोस् त, पार्टीका नीति, पार्टीका निर्णय, पार्टीको तपाईँ चाहिँ पद्धतिलाई चाहिँ उल्लङ्घन गर्दाखेरि आज त्यत्रो तपाईँ चाहिँ झन्डै 2/3 तपाईँ चाहिँ बहुमत भएको चाहिँ पार्टीको हकिकत हेर्नुहोस् त। यसबाट हामीले पाठ सिक्न पर्छ कि पर्दैन? पार्टीको नीति, पार्टीको निर्णय, पार्टीको पद्धति अहिले मात्रै हामीले चलाएर नेपालमा पार्टी संसारमै छन् नि, पार्टीका पद्धति, पार्टीका नीति, पार्टीका निर्णयलाई कार्यान्वयन गरेर न हो। त्यस कारणले कोही पनि चाहिँ भरममा पर्नु हुँदैन। हामीले कसैलाई चाहिँ व्यक्तिगत रिसिमी साध्न, कसैलाई बदला लिन तपाईँ चाहिँ हामीले यो निर्णय चाहिँ गरेका छैनौँ। खास गरेर चाहिँ ओलीजीले जो प्रतिगमनलाई बढाएर लैजानुभयो र चाहिँ नेपालको 72को संविधानलाई पनि तपाईँ चाहिँ ध्वस्त पार्ने स्थितिमा उहाँ गइरहनु भएको छ। ओलीजीको केन्द्रीय प्रतिगमनलाई तपाईँ चाहिँ प्रदेशका तपाईँ चाहिँ नि सरकारहरूले पनि हामा हा मिलाएर तपाईँ चाहिँ हिँडिराखेको हुनाले हाम्रो जहाँ तपाईँ चाहिँ हाम्रो चाहिँ प्रदेशमा सांसदहरू छन् त्यहाँ उनीहरूलाई दिएको चाहिँ विश्वास मत फिर्ता दिने, जहाँ छैन जस्तै 1 नम्बर 2 नम्बर 3 नम्बर हाम्रो त्यहाँ सांसद छैन, हामीले सुरुमै नैतिक समर्थन तपाईँ चाहिँ नि ती प्रदेश सरकारहरूको आएको अविश्वास प्रस्तावको तपाईँ चाहिँ पक्षमा हाम्रो नैतिक समर्थन छ भनेर हामीले त्यसरी मौकैमा हामीले तपाईँ चाहिँ पार्टीले निर्णय गरेका हो। त्यस कारणले देशलाई देश रहे हाम्रो पार्टी पनि रहन्छन्, हामी पनि रहन्छौँ र अहिलेको जुन गतिविधि छ, पार्टीहरूका जो क्रियाकलाप छन्, जुन गतिविधि छ, यसले तपाईँ चाहिँ देशको अस्तित्व नै तपाईँ एउटा प्रश्न चिन्ह खडा भइराखेको बेला धेरै चनाखो हुनुपर्छ। जसले गल्ती कमजोरी गर्छ त्यसको विरोध गर्नुपर्छ, जसले राम्रो काम गर्छ त्यसलाई समर्थन गर्नुपर्छ। यही नै हो अहिले नेपालको आवश्यकता र नेपालीहरूको आवश्यकता।
धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग टेलिफोन संवाद गरेका थियौँ। हामी अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्ने बाचा गर्दै यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता अप्रकाश पनि बिदा माग्छु। अवस्था नमस्कार, शुभ साता।